भाषा आयोग स्थापना भएको 10औं वर्ष अवधि 2073 सालको भदौ 23 गते भाषा आयोगको स्थापना भएको हो। तत्पश्चात भाषा आयोगले 5 वर्षको अवधिमा 2078 सालमा भाषा आयोगले नेपालमा सरकारी कामकाजको भाषा सम्बन्धी सिफारिस गर्यो। त्यही सिफारिसको आधारमा नेपालको दुईटा प्रदेशहरूमा, बागमती प्रदेशमा सरकारी कामकाजको भाषा कार्यान्वयन भइसकेको छ, जहाँ तामाङ भाषा र नेपाल भाषा सरकारी कामकाजको रूपमा कार्यान्वयनमा छ। त्यस्तै गरी गण्डकी प्रदेशमा पनि दुईटा भाषाहरू सरकारी कामकाजको रूपमा कार्यान्वयन भएका छन्। ती भाषाहरू मगर भाषा र गुरुङ भाषा हुन्। यसरी नेपालमा भाषा आयोगको सिफारिस बमोजिम भाषिक सङ्घीयताको दृष्टिले दुईटा प्रदेशहरू भाषिक सङ्घीयतामा गइसकेको छ। यो खुसीको अवसरमा यहाँहरूलाई म यो अवगत गराउन चाहन्छु। र भर्खरै हामीले आजैको दिनमा 1 बजे, आज 1 बजे नेपालको वर्तमान सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू समक्ष नेपाल भाषा आयोगको तर्फबाट आफ्नो 10 वर्षको अवधिमा नेपालको संविधानको 287 धारामा जो भाषा आयोगले सिफारिस गर्नुपर्ने तीनवटा कार्यक्रम कार्य दायित्वहरू छन्। त्यो दायित्व अन्तर्गत एउटा दायित्व मातृभाषा शिक्षा सम्बन्धी सिफारिस 2082 पेश गरिसकेको छ। त्यो कुरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु। त्यस्तै गरी नेपालमा भाषा आयोग ऐन 2074 बमोजिम भाषा आयोगले तिनटै तहका सरकारहरूलाई भाषा सम्बन्धी विभिन्न सिफारिसहरू गर्ने हाम्रो कानुनी प्रावधान छ। त्यो प्रावधान अनुसार 2022 देखि 32 सम्म हामी अन्तर्राष्ट्रिय आदिवासी मातृभाषा दशक हामी मनाइरहेका छौँ। त्यसको सन्दर्भमा भाषा आयोगले 2078 साल यता 5 वर्ष लगाएर अन्तर्राष्ट्रिय आदिवासी भाषा दशकको एउटा कार्ययोजना तयार पारेको छ। त्यसमा संस्कृति मन्त्रालय, नेपाल युनेस्को लगायत भाषिक संस्थाहरूको महत्त्वपूर्ण भूमिका छ। त्यो भूमिकामा हामीले तयार गरेर आजको दिनमा नेपाल सरकारको सम्माननीय प्रधानमन्त्रीज्यूसम्म हामीले पेश गरिसकेका छौँ। आजको दिनबाट यो दुईटा प्रतिवेदनहरू, जस्तो मातृभाषामा शिक्षा सम्बन्धी प्रतिवेदन 2082 र अन्तर्राष्ट्रिय मातृ आदिवासी भाषा दशक 2022 देखि 32 नेपालको लागि कार्ययोजना, नेपालका तीनवटै तहका सरकारहरू, सङ्घीय सरकार, सातवटा प्रदेश सरकार र बाँकी 753वटा स्थानीय सरकारको लागि कार्यान्वयनको लागि भाषा आयोगले नेपाल सरकारलाई बुझाएर यो सार्वजनिक रूपमा सार्वजनिकरण हामीले गरिसकेका छौँ। आजको यो पत्रकार सम्मेलनमा हामीले त्यसलाई सार्वजनिक गरेका छौँ। अब ती प्रतिवेदनहरूको सारमा के छन् त भन्ने कुरा म यहाँहरूलाई सारमा व्यक्त गर्न चाहन्छु। पहिलो त मातृभाषामा शिक्षा सम्बन्धी सिफारिस 2082 हो। यस सिफारिसमा नेपालमा विद्यालय शिक्षादेखि उच्च शिक्षासम्म मातृभाषालाई कसरी स्थान दिने, सम्मान कसरी दिने, जबकि नेपाली र अङ्ग्रेजी भाषा मात्रै विद्यालय शिक्षा सरकारको भाषा हो भन्ने गलत सोचाइहरू, गलत कार्यान्वयन अभ्यासहरूमा हामी छौँ। त्यो अभ्यासको बिचमा भाषा आयोगले आफ्नो संवैधानिक दायित्व अनुसार नेपालमा 124 भाषाहरू बोलिन्छन्। ती भाषाहरूले स्थानीय तहका प्रत्येक स्कुलहरूमा, माथिल्लो तहको युनिभर्सिटीहरूमा त्यो भाषाहरूलाई माध्यम र विषयको रूपमा पठन पाठन गर्नुपर्छ भनेर सिफारिस गरिएको अवस्था छ। अब भाषा आयोगको सिफारिसपछि नेपालको विद्यालय स्तरमा त्यो सरकारी स्कुल र निजी स्कुलहरूमा कक्षा 1 देखि 5 सम्म मातृभाषाको माध्यमबाट पठन पाठन गर्नलाई बाटो खुलेको छ र त्यो पालन गर्न अनिवार्य पनि छ, किनकि भाषा आयोगको सिफारिस संवैधानिक रूपमा बाध्यकारी मानिन्छ र 1 देखि 5 सम्म मातृभाषालाई माध्यमको रूपमा पनि अपनाउनु पर्छ। त्यसलाई मातृभाषामा आधारित बहुभाषिक शिक्षा भन्ने गरिन्छ। त्यो भनेको जस्तो पूर्वको पाँच थर जिल्लाको एउटा कुनै स्कुलमा लिम्बू भाषाका बच्चाहरू पनि हुन्छन्, त्यहाँ राई भाषाका पनि हुन्छन्, नेपाली भाषा पनि हुन्छन्। त्यहाँ लिम्बू भाषा कक्षा 1, 2, 3 देखि 5 सम्म लिम्बू भाषा पनि नेपाली भाषा पनि सँगसँगै प्रयोग गरेर पढाउनु पर्छ र त्यो ढङ्गले सिफारिस गरेका छौँ। त्यसभन्दा माथि र 1 कक्षादेखि 12 कक्षासम्म मातृभाषालाई विषयको रूपमा पठन पाठन गर्नुपर्छ भनेर पनि सिफारिस गरेका छौँ। र 6 देखि 8 सम्मको हकमा चाहिँ मातृभाषाको साथसाथै माध्यम भाषाको रूपमा नेपाली भाषालाई पनि अपनाउन सकिने भनेर भाषा आयोगले सिफारिस गरेको छ। त्योभन्दा माथि 9 देखि 12 सम्मको हकमा चाहिँ अङ्ग्रेजी नेपाली लगायतका विषयहरू, प्राविधिक विज्ञान जस्ता विषयहरू, कम्प्युटर जस्ता विषयहरूलाई अङ्ग्रेजी माध्यममा पनि पठन पाठन गर्न सकिने भनेर भाषा आयोगले सिफारिस गरेको छ। र कक्षा 5 देखि मात्र एक विषय मातृभाषा विषयको रूपमा पठन पाठन गर्ने व्यवस्था गरिएको छ 12 कक्षासम्म। त्यसरी व्यवस्था गर्दा अहिले भाषा आयोगले गरेको सिफारिसमा के छ भने अहिलेसम्म विद्यालयको कक्षा 1 देखि 12 सम्म एउटा विषय मातृभाषा र स्थानीय विषय पढाउने व्यवस्था छ। पाठ्यक्रम विकास केन्द्रको जुन पाठ्यक्रमको प्रावधानमा त्यो प्रावधानलाई संशोधन गरेर अबको आज हामीले सिफारिस गरेपछि आउँदो शैक्षिक सत्र 2083बाट 50-50 पूर्णाङ्क एउटा स्थानीय तहमा पढाउने एक विषय स्थानीय विषय हुने 50 पूर्णाङ्कको, अर्को विषय त्यो मातृभाषा विषय हुने, त्यो भनेको 124 भाषाहरू हुन सक्छन्, त्यो विषयमा पढाउनु पर्छ भनेर सिफारिस गरिएको छ। र यसरी यो चाहिँ विद्यालय तहको कुरा भयो। अब माथिल्लो तहको कुरा छ। क्याम्पस लेभलमा चाहिँ जस्तो सरकारी कामकाजको भाषाहरू 4वटा भए र 12वटा हामीले सिफारिस गरेका छौँ। यसमा प्रदेश सरकारले विश्वविद्यालयहरूले, प्रदेश विश्वविद्यालयहरू छन्, त्यो विश्वविद्यालयहरूले चाहिँ के अरे भाषाको विभाग स्थापना गर्नुपर्ने, मैथिली अध्ययन विभाग, त्यस्तै गरी नेपाल भाषा अध्ययन विभागहरू अलरेडी छ, तामाङ अध्ययन विभाग, मगर अध्ययन विभाग स्थापना गर्नुपर्छ। र बाँकी अन्य 124 वा 120 भाषाहरूमा चाहिँ त्यो युनिभर्सिटीहरूले एउटा विषयको रूपमा पठन पाठन गरेर सबै भाषालाई युनिभर्सिटीमा विश्वविद्यालय शिक्षाको उच्च स्तरीय जनशक्ति उत्पादन गर्नुपर्छ भन्ने हिसाबले चाहिँ सिफारिस गरेको छ। यसरी सिफारिस गरिराख्दाखेरि हामीलाई कानुनी प्रावधान आवश्यक छन्। त्यो सङ्घदेखि स्थानीय तहले त्यो कानुनी प्रावधान तय गर्नुपर्ने सिफारिसमा राखिएको छ। त्यस्तै गरी त्यसको लागि संस्कृति मन्त्रालयदेखि शिक्षा मन्त्रालय केन्द्रमा, प्रदेशको सामाजिक विकास मन्त्रालय अथवा भाषा हेर्ने मन्त्रालय, स्थानीय तहको शिक्षा तथा खेलकुद युवामा शाखा छ, त्यो शाखाहरूमा भाषा हेर्ने डेस्क वा त्यो संयन्त्र स्थापना गर्नुपर्छ भनेर भाषा आयोगले सिफारिस गरेको छ। त्यो भयो कार्यान्वयनको एउटा आधार भयो। त्यो बाहेक पनि हामीलाई पाठ्यक्रम चाहिन्छ, परीक्षा चाहिन्छ, परीक्षाको माध्यम चाहिन्छ, शिक्षक चाहिन्छ, पाठ्य सामग्रीहरू चाहिन्छ। त्यो बाहेक अहिलेको गुगलको डिजिटल दुनियाँमा हामीलाई गुगल ट्रान्सलेसन चाहिन्छ। त्यो कुराहरूको लागि चाहिँ स्कुल लेभलमा मातृभाषा शिक्षकको व्यवस्था गर्नुपर्ने सिफारिस गरेको छ भने क्याम्पस लेभल शिक्षकको पनि व्यवस्था गर्नुपर्ने, क्याम्पस लेभलमा प्राध्यापकको मातृभाषाको प्राध्यापकको व्यवस्था गर्नुपर्ने, सरकारी कार्यालयहरूमा निजामती कर्मचारीमा भाषा सम्बन्धी कर्मचारीको व्यवस्था गर्नुपर्ने र यी कुराहरू सबैको सिफारिस गरेका छन्। त्यसका साथसाथै अब शिक्षक सेवा आयोग र लोक सेवा आयोगले परीक्षा लिँदाखेरि मातृभाषा विषयलाई समावेश गर्नुपर्ने, मातृभाषाको माध्यमबाट पनि परीक्षा दिन पाउनुपर्ने, यी कुराहरू चाहिँ भाषा आयोगको सिफारिसमा सिफारिस गरिएका छन्। यी मातृभाषा शिक्षा सम्बन्धी सिफारिसका कुराहरू भए। यसरी मातृभाषा शिक्षा सम्बन्धी सिफारिसमा नेपाल सरकारदेखि लिएर स्थानीय सरकारसम्म, प्रदेश सरकारसम्म र युनिभर्सिटीहरू, विद्यालयहरू, निजी र सरकारी विद्यालयहरू सबैले कस कसले के के गर्नुपर्छ भनेर त्यो जुन सिफारिस छ त्यहाँ खाका पनि तयार गरेको छ। त्यसकारण यो सिफारिसपछि नेपालमा अब स्कुल लेभलमा अङ्ग्रेजी माध्यम कि नेपाली माध्यम कि मातृभाषा माध्यम भन्ने जुन हामी एउटा भ्रमको बिचमा रुमलिएको थियौँ, यसले स्पष्ट बाटो देखाएको छ। एउटा गोरेटोको रूपमा यसले लिन्छ र बिस्तारै नेपालको मातृभाषा शिक्षा र नेपालको भाषा शिक्षामा यसले राजमार्गको काम गर्छ भन्ने हामीलाई विश्वास छ। त्यो विश्वास म दिन चाहन्छु। म अब दोस्रो विषयवस्तुमा प्रवेश गर्छु। दोस्रो विषयवस्तु भनेको हामीले अन्तर्राष्ट्रिय आदिवासी भाषा दशक 2022 देखि 32 सम्मको सिफारिस हो। यो सिफारिस चाहिँ युनेस्कोले इन्टरनेसनल्ली नेपालले पनि यसलाई सेलिब्रेसन गरिरहेको अवस्था हो र नेपालमा 93 आदिवासी भाषाहरू छन्। त्यस्तै गरी 60 आदिवासीहरू चाहिँ सूचीकृत छन्, आदिवासी प्रतिष्ठानको अनुसार त्यसरी सूचीकृत छ। ती भाषाहरू अहिले मृत्युको पर्खाइमा छन्। थुप्रै भाषाहरू घरमा बोलिन्नन्, केही भाषाहरूमा एक दुईजना मात्रै वक्ताहरू छन्। त्यसैले धेरै भाषाहरू, करिब 17 जति भाषाहरू त मृत्युको डिलमा छन्। ती भाषालाई संरक्षण गर्ने नेपालका तिनटै तहको सरकारहरूको त्यो दायित्वलाई चाहिँ भाषा आयोगलाई संवैधानिक अधिकार भएको हुनाले आफ्नो 10 वर्ष यो यात्रामा उसले सरकारी कामकाजलाई सङ्घीय दुईटा सङ्घीयताको कुरा मैले अगाडि राखिसकेँ। त्यसपछि आदिवासी भाषाहरूलाई पनि म यहाँहरूलाई यहाँ अनुरोध गर्नै पर्छ। भाषा आयोगले 152 155 भन्दा बढी कृतिहरू, भाषिक शब्दकोश, व्याकरणहरू विकासको काम गरेको छ। भाषा कक्षाहरू सञ्चालन गरेर कुसुन्डा जस्तो भाषामा एकजना मात्रै वक्ता भएको, दुरा जस्तो मृत भाषाहरू, त्यस्तै लुङखिम जस्तो एक दुईजना वक्ता भएका भाषाहरू, त्यस्तै गरी बनकरिया जस्ता भाषाहरूमा भाषा आयोगले वृत्तचित्र निर्माणदेखि लिएर भाषा कक्षा सञ्चालन गरेर त्यो भाषाहरूलाई पुनर्जीवित बनाएको छ। नेपालको भाषिक इतिहासमा यो महत्त्वपूर्ण काम हो भन्ने आयोगको दाबी छ र त्यो कुरा यहाँहरूले भाषा आयोगको काम सँगसँगै पनि हेर्न सक्नुहुनेछ। अब यो प्रतिवेदनमा के कुरा सिफारिस गरिएको छ भन्ने कुरा म राख्न चाहन्छु। यो प्रतिवेदनमा 9वटा पिलरहरू छन्। यसमा पहिलो कुरा त भाषालाई संरक्षण सम्वर्धन गर्ने र त्यो भाषा मर्न नदिने। हरेक हप्ता आदिवासी भाषाहरू दुईवटा भन्दा भाषाहरू मरिरहेको छ। यो अवस्थामा ती भाषालाई पुस्तान्तरण गर्नुपर्छ। आफ्नो बाजेदेखि नातिसम्म त्यो भाषा बोलिनुपर्छ। त्यो बोल्नको लागि सरकारले लगानी पनि गर्नुपर्छ, भाषा आयोगले सहयोग गर्नुपर्छ, पत्रकारिता जगतले यसको सन्देशलाई प्रत्येक जन जनमा मन मनमा पुर्याउनुपर्छ भन्ने खालको विषयवस्तुलाई त्यहाँ रणनीति, कार्यनीति, कार्यक्रम सहित राखिएको छ। अर्को भनेको विद्यालयदेखि युनिभर्सिटीसम्म आदिवासी भाषाहरूलाई चाहिँ पठन पाठनको व्यवस्था माध्यम र विषयको रूपमा र त्यसलाई सरकारले कार्यक्रम र प्राथमिकता दिँदै अगाडि बढाउनु पर्छ भन्ने कुरा पनि छ। त्यो बाहेक आदिवासी भाषाहरूको विकास गर्नुपर्छ भन्ने कुरा पनि हाम्रो प्रतिवेदनमा छ। त्यसले भनेको के हो भन्दा भाषाको वर्ण पहिचानदेखि लिएर त्यसको साहित्यिक विकाससम्म गर्नुपर्छ भन्ने कुराहरूलाई कसरी गर्ने, कसले गर्ने, सबै कुराहरू त्यसमा प्रश्न रूपमा लेखिएका छन्। त्यो डकुमेन्ट्समा अभिलिखित भइसकेको छ। नेपाल सरकारले त्यसलाई ओन गरिसकेको अवस्था छ। त्यो बाहेक पनि अहिलेको डिजिटल युगमा, अहिलेको यो डिजिटल युगमा चाहिँ भाषाहरूको अब डिजिटल अभिलेखन गर्ने भनेको गुगलमा जाने, ट्रान्सलेसन गर्ने, त्यसको डिजिटल सामग्रीहरू बनाउने, एउटा बालदेखि वृद्धसम्म त्यो सामग्रीहरू चाहिँ अध्ययन गर्नलाई त्यो एप्सहरू मार्फत उपलब्ध गर्न पनि प्रविधिको मार्फत विस्तार गर्नुपर्छ। त्यसको लागि सबै तहको सरकारहरू जिम्मेवार हुनुपर्छ र भाषिक संस्था लगायत हामी जति सञ्चार जगत छौँ सबैको आफ्नो भूमिका चाहिँ सामूहिक भूमिका र संवाद र अनि कर्तव्य पनि निर्वाह गरिनुपर्छ भन्ने कुराहरू पनि त्यहाँ हाम्रो प्रतिवेदनमा छ। यो बाहेक अन्तर्तह समन्वयहरू पनि आवश्यक छन्। अन्तर्तह समन्वय भयो तीनटा तहको सरकारहरूले के कसरी काम गर्ने र त्यो सबै तहको सरकारले यसमा कस्ता कार्यक्रम नीतिहरू ल्याउने वार्षिक रूपमा र कसरी कार्यान्वयन गर्ने र त्यसको अन्तमा अनुगमन मूल्याङ्कन गरेर फिडब्याक कसरी गर्ने त, कसरी यसलाई चाहिँ के अरे हरेक भाषाले न्याय पाउने गरी 124 भाषा त्योभन्दा बढी पनि देखिएको छ तथ्याङ्कको हिसाबले, त्यो कार्य गर्नलाई चाहिँ ठोस रणनीति र कार्यक्रमहरू र त्यसका लागि गर्नुपर्ने क्रियाकलाप समेत हाम्रो प्रतिवेदनमा समावेश भएका छन्। ती बाहेक अन्तमा चाहिँ हामीले अहिले नेपालको सन्दर्भमा एकले अर्कोलाई कसरी लिने, सह अस्तित्व, भाषिक सह अस्तित्व, अन्तर्भाषा सिकाइ जस्तो विद्यालयहरूमा समुदायहरूमा एकले अर्कोको भाषा सिकाउने, सिक्ने, त्यो परम्पराको चाहिँ सम्मान गर्ने, सिक्ने, सिकाउने होइन। जस्तो हामीले चाहिँ गुरुङमा छ्यादलो भन्छ, तामाङमा फ्याफुल्ला भन्छ, नेवारमा जुजुलपा भन्छ होइन। त्यो कुराहरूलाई चाहिँ सबैले सिक्दै जानुपर्ने, सबैले चाहिँ एकले अर्कोलाई सम्मान गर्नुपर्ने पनि त्यो कुरालाई पनि यहाँ उद्देश्य रणनीति कार्यक्रमको साथ चाहिँ सिफारिस गरिएको छ। यो बाहेक मैले अन्तमा भन्नै पर्ने कुराहरू यो भाषा आयोगको सिफारिसमा के छ भने नेपालमा चाहिँ 761वटा सरकारहरू छन्। 753वटा त स्थानीय तह भएको, केन्द्रीय एउटा सरकार भयो, 7वटा प्रदेश गर्दाखेरि चाहिँ 761वटा सरकारहरू छन्। त्यस्तै गरी यसमा चाहिँ हामीले 10वटा अन्तर्राष्ट्रिय संस्थाहरू र नेपालका संस्थाहरू गर्दा त्यो 10 हाम्रो बजेट, कुल बजेटको कुरा पनि छ यहाँ। कुल बजेट चाहिँ 4 अर्बको 10 वर्षको अवधिलाई 4 अर्बको बजेटिङ गरिएको छ र नेपालको 761वटा तहहरूलाई प्रत्येक वर्ष एउटा एकाइलाई करिब करिब 6,50,000 चाहिँ प्रति एकाइ लागत पर्छ। प्रत्येक सरकारलाई 6,50,000 मात्रै आदिवासीको जुन कार्यक्रमहरू छ, हाम्रो कार्यक्रम प्रशस्त कार्यक्रम छ, त्यो कार्यक्रमको लागि 6,50,000 उहाँहरूले बेहोर्नु भयो भने यो आदिवासी भाषा दशक सफल हुन्छ कार्यक्रमको साथ। त्यस्तै एनजिओहरू, यो गैर सरकारी संस्था र विकास साझेदारहरू भन्ने गर्छन्, त्यो साझेदारहरू चाहिँ 10वटालाई हामीले मान्ने हो भने 4 अर्ब बजेटमा त्यो 10वटालाई प्रत्येक वर्ष 9,09,000 मात्रै पर्छ प्रत्येकलाई।
9,09,000मा चाहिँ त्यो कार्यक्रम प्रत्येक वर्ष बेहोर्नुपर्छ। भनेपछि थोरै रकममा यो कार्यक्रमहरू हामीले सफल गर्न सक्छौँ र इन्टरनेसनल्ली नेपालले पनि महत्त्वपूर्ण काम गरेर यो आदिवासी भाषा दशकलाई सेलिब्रेसन गरेको र त्यसको नतिजा भनेको अन्तत उही बेनेडिक्ट एन्डरसनले भनेकै कुरामा हामी पुग्छौँ। अन्तमा बेनेडिक्ट एन्डरसनले के भनेका छन् भने संसारमा मानिसलाई जोड्छ भने मानिसलाई रगतले जोड्दैन, भाषाले जोड्छ क्या, मानिसलाई भाषाले जोड्छ अरे। यतिखेर हामी भाषाले जोडिरहेका छौँ, यदि हाम्रो रगत त फरक फरक हुन्छ। त्यसो बेनेडिक्ट एन्डरसनले भने जस्तै मानिसलाई जोड्ने माध्यम भनेको भाषा हो। हाम्रो कल्चरलाई जोड्ने माध्यम पनि र हाम्रो जीवन्त पुस्तान्तर जोड्ने माध्यम पनि भाषा हो। भाषा पहिचान हो, हाम्रो जीवन हो, संस्कार हो, सबै थोक हो। त्यसैले यो सबै थोक रहेको कुरालाई आज अरू बाँकी कुरा अध्यक्षज्यूहरू, हाम्रो मान्यज्यूहरू हुनुहुन्छ, यहाँहरूको जिज्ञासा हो र त्यो उहाँहरूले राख्नुहुनेछ। मैले अन्तमा फेरि पनि यो सिफारिस सँगसँगै नेपालको भाषिक इतिहासमा अर्को दुईटा पिलरहरू, घरको दुईटा पिलरहरू गाडेका छौँ र यो 761वटा सरकारहरू र राष्ट्रिय अन्तर्राष्ट्रिय सम्पूर्ण जुन संस्थाहरूबाट यसको कार्यान्वयन भएपछि सम्पूर्ण भाषाहरूले समान स्थान पाउनेछन्, न्याय पाउनेछन् र समृद्ध भाषाको यात्रामा हामी लाग्नेछौँ भन्दै यहाँलाई हार्दिक धन्यवाद दिँदै मेरो यो प्रस्तुतिलाई यहीँ विसर्जन गर्छु। धन्यवाद।